मोरङको सुन्दर हरैचा नगरपालिकामा 15 वर्षदेखि बन्द रहेको क्रसर उद्योग पुनः सञ्चालनमा ल्याइएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने नियमलाई चुनौती दिएर हाल उद्योग सञ्चालनको लागि जमिन खन्ने तथा पूर्वाधार बनाउने काम भएपछि स्थानीयले बस्ती नजिक क्रसर सञ्चालन नगर्न दबाब दिइरहेका छन्। धरानका क्रसर व्यवसायी सुनिल अग्रवालले वातावरणीय अध्ययन प्रतिवेदनमा संलग्न उत्खनन गर्ने कच्चा पदार्थको स्थान, क्षेत्रफल, परिमाण, समय अवधि र स्रोतको विवरण तथा उद्योग क्षेत्रको रेखाङ्कन सहितको नाप नक्सा बिनै पुनः क्रसर सञ्चालन गर्न खोजेको स्थानीयको आरोप छ। तिनै तहको सरकारको मापदण्ड विपरीत उद्योग सञ्चालनमा ल्याउन खोजिएपछि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति सहित विभिन्न सरकारी निकायमा उद्योग बन्द गराउन लिखित उजुरी दिइएको छ। हाल गणेशपुरका 3वटा टोल विकास संस्थाका 300 बढी स्थानीयको हस्ताक्षर सहित क्रसर उद्योग सञ्चालन गर्न नदिन विभिन्न निकायमा निवेदन दिएका छन्।
अब यो क्रसर चाहिँ मापदण्ड पुग्छै पुग्दैन त्यो निकायले, सम्बन्धित निकायले हेर्नु पर्यो। त्यो सम्बन्धित निकायको जानकारीको लागि चाहिँ हामीले एउटा निवेदन दिएको छौँ सुन्दर हरैचा नगरपालिकामा र त्यसको बोधार्थ पनि हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, सशस्त्र प्रहरी बल लगायत चाहिँ राष्ट्रपति चुरे संरक्षण कोष लगायत चाहिँ मेल गरेका छौँ। उतापट्टि चाहिँ हामीले निवेदन पुऱ्याएको छैनौँ, मेल गरेका छौँ।
यसले हामीलाई असर गर्दछ। यो अहिले खोल्नु हुँदैन। यसले खोल्ने हो भने खोलाको टुप्पामा लगेर खोल्नु, जङ्गल एरियामा खोल्नु, ठाउँ नभएको छैन नि हाम्रो देश। हाम्रो प्राकृतिक स्रोतलाई जसले पनि उपयोग गर्न पाइने, जसले पनि उपयोग गर्न पाइने हो। तर यति मात्रै हाम्रो माग हो कि यो क्रसर उद्योगले हामीलाई प्रत्यक्ष असर पार्छ। यसलाई सम्बन्धित निकायहरू, स्थानीय राजनीतिक दलहरू, स्थानीय निकायहरू, प्रदेश सरकार, अघि हाम्रो मित्रले भन्न बिर्सिनुभयो, हामीले प्रदेश सरकारलाई पनि यसको जानकारी गराएका छौँ। प्रदेश सरकार के हेरेर बसेको छ अहिलेसम्म? हाम्रै प्रतिनिधिहरू हुन्। हाम्रै प्रतिनिधिहरूले हामीमाथि नै यस्तो किसिमको सिग्नल, उनीहरूले सिग्नल नपाइकन त यो कार्य भएन।
2060 सालको दर्ता रहेको इस्टर्न एग्रिगेट एन्ड स्टोन मिल्सका सञ्चालक सुनिल अग्रवालले आफ्नो जमिन सहित गरी सबैभन्दा बढी सेयर संख्या राखेर कंग्रेस निकट मोरङका केही नेताहरूलाई सेयर बाँडेर क्रसर उद्योग पुनः सञ्चालन गर्न खोजेको स्थानीय बताउँछन्। हाल सञ्चालन हुन लागेको क्रसर मापदण्डभित्र रहेको र यसले वातावरणीय तथा मानवीय असर नहुने सञ्चालकको दाबी छ।
यहाँनिर त्यत्रो धेरै कसैलाई असर परे जस्तो लाग्दैन। यतापट्टि हेरेर हेर्दा पनि भयो नि त, कहाँनिर असर पर्छ, नापेरै हेर्दा पनि भयो। त्यत्रो धेरै जनघनत्व छैन पनि यो ठाउँमा। नियमसङ्गत छौँ हामी। यो दर्ता छ, यो नयाँ क्रसर बस्न खोजेको पनि होइन। यो हिजोदेखि हामी सानै हुँदाखेरि भएको क्रसर हो, त्यसैलाई फेरि पुनः रूपमा सुचारू गर्नु खोजेको।
सुन्दर हरैचा नगरपालिका 7 स्थित गणेशपुरमा हाल पुनः सञ्चालनमा आएको क्रसर खोला नजिक रहेको र उद्योग सञ्चालनको लागि आवश्यक अनुमतिको लागि कोही प्रतिनिधि नआएको सुन्दर हरैचा नगरपालिकाका मेयर केदार प्रसाद गुरागाई बताउँछन्। उद्योग बन्द गराउन 3वटा टोल विकास संस्थाका 300 बढी हस्ताक्षर सहितको निवेदन नगरपालिकामा दर्ता भएको र स्थानीय सरकार सञ्चालन ऐन अनुसार उद्योगको अनुगमन गर्ने तयारी भएको मेयरको भनाइ छ।
उहाँहरू प्रक्रियामा आउनुभयो, हामी त्यही बेला यी सबै प्रक्रिया पुरा गरेर हाम्रो धारणा हामी उहाँहरूलाई दिन्छौँ। यदि उहाँहरू आउनु भएन र हिजोकै अवस्थाबाट हामी चल्न आउँछौँ भन्ने सोच्नुभयो भने त्यो कुनै मानेमा पनि सम्भव छैन। र म जति सक्दो छिटो नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, नेपाल प्रहरी, सशस्त्र लगायतका योसँग जोडिने हामी तिनटै सरकारका विभिन्न निकायहरूको प्रतिनिधि सहितको टोलीले अनुगमन गर्ने र स्पोर्टमै कुनै न कुनै एउटा दृष्टिकोण बनाउने र हामीले चाहिँ सामूहिक रूपमा अनुगमन गरेर कुनै निर्णय गरेर कानुनी रूपमा हामीले अपनाउनु पर्ने जे निष्कर्षमा त्यो हामी पुग्छौँ त्यो अनुसारको हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ, निर्देशन दिन्छौँ।
यस उद्योगले 20 वर्ष अघिको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनका आधारमा उद्योगको लाइसेन्स नवीकरण गरेको जनाइएको छ। हाल क्रसर उद्योग रहेको स्थानको 20 वर्ष अघिको र अहिलेको भौगोलिक वातावरण र मानव बस्तीको अवस्था परिवर्तन हुने आधारलाई लत्याउँदै आर्थिक प्रलोभनमा पारेर लाइसेन्स नवीकरण गरेको दावी गरिएको छ। पुनः क्रसर उद्योग सञ्चालन गर्दा अपनाउनु पर्ने मापदण्ड समेत उद्योगले पूरा नगरी काम सुरु गरेपछि यसको नियमन गर्ने निकाय कोशी प्रदेश सरकार, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालय लगायतका निकाय उद्योगको प्रभावमा परेको देखिन्छ।
त्यसो त कोशी प्रदेशमा सबैभन्दा विवादित र अवैध क्रसर उद्योगहरू मोरङ जिल्लाका खोला तथा वन क्षेत्रमा सञ्चालित छन्। जिल्ला समन्वय समिति मोरङको तथ्याङ्क अनुसार मोरङमा हाल 19वटा क्रसर उद्योग नियमित रूपमा सञ्चालनमा छन्, जसमा 4वटा त सुन्दर हरैचा नगरपालिकाभित्रै सञ्चालनमा छन्। सरकारी निकायको समेत रेकर्डमा मोरङका अधिकांश उद्योग मापदण्ड विपरीत अवैध हिसाबले सञ्चालित भएको तथ्याङ्क छ।